हालेलुया। हजुरहरूलाई येशूको नाममा जय मसीह। म तपाईँहरूलाई परमेश्वरको वचनबाट केही कुराहरू उत्साह गर्न गइराखेको छु। म विश्वास गर्छु यसले तपाईँको जीवनमा, तपाईँको आत्मिक जीवनमा यसले प्रेरणाको काम गर्नेछ, उत्साहको काम गर्नेछ। मैले तपाईँहरूलाई भन्नुपर्ने बाइबलको खण्ड चाहिँ प्रस्थान 12 अध्यायबाट, जहाँ परमेश्वरले दसौँ विपत्ति पठाउनु भयो अनि मिश्री जातिहरूबाट चाहिँ इजरायली जातिलाई छुटकारा दिने अन्तिम एउटा विपत्ति परमेश्वरले तयारी गर्नुभयो। अनि उनीहरूले जब त्यो थुमालाई मारे अनि त्यसको रगत चौखटमा लगाए अनि उनीहरू त्यो रगतलाई पार गरेर उनीहरू घरभित्र प्रवेश गरे अनि दैलो थुने। अनि भित्र उनीहरूले जुन थुमा उनीहरूले मारेको थियो त्यो थुमा चाहिँ उनीहरूले खान पर्दथ्यो। अनि उनीहरूले त्यसको हड्डी चाहिँ बिहानसम्म उबार्नु हुँदैन थियो, त्यसको मासु उबार्नु हुँदैन थियो, त्यसको हड्डी भाँचिनु हुँदैन थियो। उनीहरू चाहिँ भित्र कोठामा चाहिँ उनीहरू तयारी हुन पर्दैन। के को लागि तयारी? उनीहरू घरभित्र चाहिँ उनीहरू आनन्द मनाउनलाई, खुसी मनाउनलाई, सुत्नलाई, बस्नलाई होइन। उनीहरूको लागि त्यो इन्जोयमेन्टको लागि, इन्टरटेनमेन्टको लागि, सेलिब्रेसनको लागि होइन। उनीहरू त्यो भित्र चाहिँ उनीहरू के गर्न पर्दथ्यो भन्दाखेरि चाहिँ उनीहरू प्रस्थान 12 अध्यायको 11 पदमा पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो। यहाँ हामी देख्छौँ बाहिर उनीहरू मृत्युको दूतले काम गरिराखेको थियो, तर उनीहरू घरभित्र चाहिँ तयारी भइराखेका थिए। के को लागि तयारी भइराखेका थिए? अब यिनीहरू चाहिँ बन्धनबाट मुक्त हुन लागेको थियो। अब यिनीहरूको मालिकपन, मास्टरी, मास्टरसिप, जो उनीहरूको प्रति प्रभुत्व गर्ने व्यक्ति छ, त्यो परिवर्तन हुँदै थियो। उनीहरूको जीवनमा अब जिउने शैलीहरू परिवर्तन हुन लागेको थियो। अब उनीहरू हिँड्ने बाटोहरू परिवर्तन हुन लागेको थियो। अब उनीहरूको यात्रा सुरु हुन लागिराखेको थियो। अनि रुमभित्र चाहिँ उनीहरू तयारी भइराखेको थिए। They were getting ready. अनि त्यो चाहिँ उनीहरूको लागि निस्तार चाड हो भनेर भनिराखेको छ। अनि हामी देख्छौँ यो वर्षको अप्रेलमा 8 तारिक निस्तार चाड छ। अनि म विश्वास गर्छु यो चाड हुँदा नहुँदा परमेश्वरले आज भइराखेको यो मृत्युको दूतले चाहिँ उपरान्त काम गर्ने छैन। तर एउटा कुरा तपाईँलाई उत्साहित के गर्न चाहन्छु भन्दाखेरि बाहिर मृत्युको दूत हिँड्दाखेरि चाहिँ त्यहाँ रुवाबासी भइराखेको थिए, पहिलो जन्मेकाहरू मरेका थिए। तर बाहिर मिश्रमा रुवाबासी भइराखेको बेलामा, सबैजना चिच्याइराखेको बेलामा नरुने घर, नकराउने घर एउटै पनि थिएन भन्छ। आज यो भिडियो बनाउँदै गर्दा 35,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसले मरिराखेका छन् अनि स्टिल पिपल are dying, अनि लाखौँ मानिसहरू ग्रसित छन्। तर तपाईँ नि म हामी घरभित्र छौँ। अनि हामी घरभित्र के गर्दैछौँ? यहाँ बाइबलले भन्दछ उनीहरू चाहिँ तयारीको साथमा थिए। उनीहरूले लट्ठी बोकेका थिए, जुत्ता लगाएका थिए, कम्मर कसेका थिए। अनि उनीहरू केही कुरा अब उनीहरू दौड्नलाई उनीहरू तयारी भइराखेका थिए। अनि जति मृत्युको दूतको समय सिद्धियो अनि फारोले उनीहरूलाई जाने अनुमति दिए। हामी यहाँ हेर्दाखेरि के देख्छौँ भन्दाखेरि यो सिनेरियोमा, यो दृष्टिमा हामी के देख्छौँ कि सबै कुराको नियन्त्रण चाहिँ दुष्टले गरेको देखिराखेको छ। म तपाईँलाई भनौँ, परमेश्वरले आफ्नो योजनालाई प्रकट गर्नुको निम्ति उहाँले मृत्युको दूतलाई अनुमति दिनुभयो। अनि हाम्रो जीवन आज हामी कोठातिर बन्दी भएका छौँ, हामी भित्र पसेका छौँ। आज हामी घरभित्र तयारीको साथमा छौँ कि छैनौँ? म तपाईँलाई यो वचन दिन चाहन्छु, जसै यो सबै यो समयकाल सिद्धिन्छ, जब हामी घरको ढोकाहरू खोल्छौँ, तब के हामीमा परमेश्वरले बोल्नुभएका वचनहरू हुन्छन्? Will you have the word of God? के आज हामी तयारीको साथमा बाहिर निस्कन्छौँ प्रभुको त्यो सामर्थ्य वचन लिएर? दुईवटा घटना म तपाईँलाई तुलना गर्न चाहन्छु, दुईवटा घटना। एउटा चाहिँ जब येशू पुनरुत्थान हुनुभयो अनि स्वर्गरोहण हुनुभयो, 120 जना मानिसहरू माथिल्लो कोठामा बन्दी थियो। अनि उनीहरूले के गरे त्यहाँ? उनीहरूले खाना खाने काम, रोटी भाँच्ने काम, उनीहरूले त्यो जग्गामा खुसी मनाउने काम गरिराखेका थिएनन्। उनीहरू त्यो जग्गामा निरन्तर प्रार्थना गरिरहेका थिए। एउटै आत्मामा, एउटै मन, एउटै विचार भएर परमेश्वरसित प्रार्थना गरिराखेको थियो। येशूले के भनेर जानुभएको थियो भन्दाखेरि चाहिँ परमेश्वर पिताले प्रतिज्ञा गरेको चिज जबसम्म तिमीले प्राप्त गर्दैनौ पर्खिबस।
अनि उनीहरू कोठाभित्र उनीहरू निरन्तर प्रार्थना गरिरहेका थिए। After 10 days of their prayer, उनीहरूको 10 दिनको प्रार्थनाको अन्तकाल पश्चात परमेश्वर उनीहरूलाई पवित्र आत्माको सामर्थ्य, यानि नयाँ युग, परमेश्वरले आत्मिक दुनियाँको नयाँ युगलाई सुरु गर्नुभयो। प्रस्थान 12 अध्यायमा जब उनीहरू इजरायली देश, इजरायल यहुदी जाति इजरायलीहरू जब मिश्र देशबाट उनीहरूले दरवाजा खोले, तपाईँलाई थाहा छ उनीहरूको निम्ति द्वार मात्रै खोलेनन्। People were waiting outside. मानिसहरू बाहिर थिए, मिश्रीहरू बाहिर थिए। अनि उनीहरूले मिश्रीहरूको गर गहना सुन चाँदी हरेक कुरा उनीहरूले के गरे? प्राप्त गरे। के को लागि? परमेश्वरको आराधना गर्न, उहाँको महिमा गर्नका लागि। शत्रुको गढबाट पनि परमेश्वरले आफ्नो महिमा लिन सक्नुहुन्छ। उहाँले आफूलाई छुटकारा दिन सक्नुहुन्छ। परमेश्वरको अद्भुत योजना थियो। परमेश्वरले तपाईँको शत्रुबाट तपाईँलाई छुटकारा मात्रै दिनुहुन्न, परमेश्वरले तपाईँलाई शत्रुबाट छुटकारा सँगसँगै शत्रुलाई नाश पनि गर्नुहुन्छ। केही समयको लागि हामीलाई लाग्छ कि शत्रुले जीवन जिराखेको छ, शैतानले, अन्धकारको शक्तिले, मृत्युको दूतले जीवन जितिराखेको छ, राज्य हासिल गरिराखेको छ जस्तो लाग्दछ। तर परमेश्वरको मानिसहरूको कठोरपनालाई, मानिसहरूको परमेश्वरको विरुद्धको पापहरू बढेको कारणले गर्दा त्यसको कन्सिक्वेन्सेस, परिणाम भोग्न पर्छ। मानिस परमेश्वरतिर फर्कनै पर्छ। हामी हिजोसम्म सङ्गति जाने समय थिएन हामीलाई। पैसा, काम, यो काम, त्यो काम, यति बिना व्यस्त थियौँ हामी। We were so busy in the life of this world. तर आज सबै कुरो बन्द भयो। संसारै थपक्क भएर एक जग्गा बसेको छ, stuck in one place. हामी एक जग्गा बन्दी भएर बसेका छौँ। तपाईँलाई म भनौँ, संसारको सबै कुरा बन्द भए तापनि परमेश्वरको द्वार बन्द भएको छैन, परमेश्वरको अनुग्रहको सिंहासन बन्द भएको छैन, परमेश्वरको कृपा बन्द भएको छैन, परमेश्वरको चङ्गाई बन्द भएको छैन, परमेश्वरको आश्चर्य कर्म बन्द भएको छैन, येशूको रगतको शक्ति बन्द भएको छैन, येशूको नाउँको शक्ति बन्द भएको छैन, जीवन बग्ने कुरा बन्द भएको छैन, पवित्र आत्माको काम बन्द भएको छैन, सबै संसारको कुरा बन्द भएको छ। तर स्वर्गको ढोका चाहिँ तपाईँ मेरो निम्ति खुल्ला छन्। जस्तै उनीहरू इजरायल जाति परिवार घरबाट निस्केर आए, तपाईँलाई थाहा छ परमेश्वर बादलको खाँबो र आगोको खाँबो भएर उनीहरूको बीचमा बसे। नयाँ युग सुरु भयो। God started dwelling among them. आज मण्डलीमा जसै यी कुराहरू सिद्धिन्छन्, यसको यो जो सिजन सिद्धिन्छन्, डार्केस्ट सिजन सिद्धिन्छन्, अन्ध्यारो ऋतु जब सिद्धिन्छ, तपाईँ नि मलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। एउटा कुरा याद, तपाईँ अनि मलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। कुनै नयाँ कुरा हुन लागेको छ। परमेश्वर अब मण्डलीमा बस्न चाहनुहुन्छ। त्यो पहिलाको जस्तो मण्डलीको रूपमा कम्प्रोमाइजिङ मण्डलीमा होइन। परमेश्वरले एउटा यस्तो पुस्तालाई, एउटा जातिलाई, एउटा ताकतलाई, यस्तो देहलाई तयारी गर्नुभएको छ, जुन देहले अब पृथ्वीमा परमेश्वरको राज्य शक्तिको साथमा बढेर जानेछ। हालेलुया! उत्साहित बन्नुहोस्। हामीलाई संसारको दृष्टि हेरेर क्रन्दन हुन्छ, हृदय दुख्छ। People are dying in the world. तर समय आइराखेको छ, परमेश्वरले कटनीको समय दिँदै हुनुहुन्छ। जब माथिल्लो कोठामा 120 जना प्रार्थना गरिराखेका थिए, परमेश्वरले नयाँ युग सुरु गर्नुभयो, आत्माको युग सुरु गर्नुभयो। अनि उनीहरू भित्र थिए नि, when they opened the door, they started preaching the word of God. अनि पहिलो प्रचारमा जो व्यक्ति येशूले इन्कार गरेर लुकी हिँडेको व्यक्ति पत्रुस, त्यही व्यक्ति पहिलोचोटि सबैभन्दा पहिला येशूको विषयमा प्रचार गर्दा more than 3,000 people receive Christ. आज म तपाईँलाई यो कुरा, यो दुईवटा घटनाबाट यो उत्साह गर्न चाहन्छु।
कि तपाईँ घरभित्र के गर्दै हुनुहुन्छ। यति बेला तपाईँलाई परमेश्वरले त्यो आत्मा, त्यो अनुग्रह, त्यो उपस्थिति दिँदै हुनुहुन्छ। तपाईँ घरभित्र तयारी भएर बस्नुहोस्। Get ready. परमेश्वरले हामीलाई अर्को ऋतुमा लाँदै हुनुहुन्छ, जुन ऋतुले चाहिँ परमेश्वरको उपस्थितिमा आज दोहोरिनेछौँ। उजाड स्थानमा चाहिँ मानिसहरू हिँडेका होइन, उनीहरू परमेश्वरद्वारा दोहोऱ्याएकाहरू थिए। आज तपाईँ नि मलाई जसै यो सिजन खतम हुन्छ, परमेश्वरले तपाईँ नि मलाई चाहिँ उहाँको आत्माले डोर्याउनेछन्, उहाँको आत्माले डोर्याउनेछन् एउटा नयाँ ऋतुमा, जीवनको ऋतुमा, उहाँको उपस्थितिको ऋतुमा हामी दोहोरिएका हुनेछौँ। र जसै निस्तार चाडमा उनीहरूको जीवनद्वारा परमेश्वर उनीहरू घरभित्र चाहिँ तयारी थिए, पटुका कसेका थिए, हतार थियो, उनीहरू अत्तालिराखेका थिए। त्यसरी नै आज तपाईँ मेरो जीवनलाई पनि परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। म विश्वास गर्छु तपाईँ प्रभुमा तयारी हुँदै हुनुहुन्छ। हामी डराउनलाई होइन, केदेखि डराउनु? डराउनलाई होइन, तर आज हामी डरमा जिउनेहरूलाई यीशुको विषयमा प्रचार गर्न, उहाँको राज्यको विषयमा प्रचार गर्नलाई बोलाउनु भएको छ। We have the word of God. We have the promises. आज मानिसहरूमा छैनन्। They are without hope. They are dying in the world. They don't know where they are going. But we know we have the word of God. प्रभुले संसारका मानिसहरूलाई जीवन दिउन्, परमेश्वरको त्यो आत्माले काम गरून्। Let the Spirit of God works in them. परमेश्वरको जीवनले उनीहरूमाथि राज्य गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँले मलाई तयारी गर्नुहोस् ती मानिसहरूको लागि जोहरू उद्देश्यविहीन छन्, आशाविहीन छन्, डर र भयमा कामिराखेका छन्। लोड, प्रभु मलाई तयारी गर्नुहोस्। Prepare me, Lord. तपाईँले मलाई परमेश्वरले तयारी गरून्। इजरायली जातिहरू घरभित्र 12:11मा पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। परमप्रभुको निस्तार चाड खानु। प्रभुको उपस्थितिमा तपाईँ प्रभुको वचन खानुहोस्, प्रभुको आत्मा खानुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्। Feed your spirit. तपाईँको आत्मालाई खुवाउनुहोस्। माथिल्लो कोठामा 120 जना उनीहरू प्रभुको उपस्थितिमा प्रार्थनामा निरन्तर लागिरहेका थिए। जब उनीहरू द्वार खोले, उनीहरू निस्के, नयाँ छुटकाराको काम भयो, नयाँ सिजन सुरु भयो, नयाँ युग सुरु भयो। म विश्वास गर्छु जब हामी यहाँबाट निस्कन्छौँ, यो अन्ध्यारो ऋतुबाट जब हामी निस्कन्छौँ, परमेश्वरले एउटा अलौकिक युगलाई, सामर्थ्यलाई प्रकट गर्न लाग्नु भएको छ। Get ready for that. आमेन। परमेश्वरले यस कुराबाट तपाईँलाई उत्साहित गरेको होस्। परमेश्वर तपाईँलाई आशिष दिउन्। हालेलुया। जय मसीह।